रगतले पापलाई स्वीकार गरी भयो निर्दोष रगतले शान्ति आनन्दले भरिदियौ मलाई। शान्ति आनन्दले भरिदियौ मलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
पवित्र, पवित्र, पवित्र परमेश्वर, साँच्चै नै हजुरको चरणमा एक शिर झुकाई दुर्बल घुँडा टेकी फेरि पनि म पस्ताइ भई आउँछु। धन्यवाद छ। साँच्चै एक समय म मेरो आत्मा मरेको अवस्थामा, जो पापको कारणले म मरेको थिएँ, प्रभु येशू पिता, तपाईँको पूर्व योजना अनुसार प्रभु येशू मसीह फेरि पनि तपाईँ संसारमा आउनुभयो। मेरा पापको कारण, साँच्चै नै पापले गर्दा म एकचोटि फेरि पनि त्यो नरकमा जानेवाला थिएँ, जुन एक थोपा पानीको लालचमा तडपिनु पर्ने अवस्थामा थिएँ। प्रभु, तपाईँले यो हुन दिनु भएन। फेरि पनि परमेश्वर, तपाईँ प्रभु येशू मसीह संसारमा साँच्चै तपाईँले निर्दोष निष्कलङ्क रगत बगाउनुभयो। साँच्चै नै त्यस कलवरी क्रुसमा दया कृपा गर्नुभयो, अगापे प्रेम म प्रति गर्नुभयो। मेरो प्रभुलाई म आभारी भएँ, म धन्यवाद चढाउँछु। धन्यवाद छ प्यारो बाबु, तपाईँले यसरी प्रेम गर्नुभयो। म यसरी साँच्चै नै यो नरकमा जानबाट मलाई बचाउनु भयो, मलाई स्वर्गको ढोका खोलिदिनु भयो, स्वर्ग जाने यो मौका दिनुभयो। पिताबाट म वञ्चित अवस्थामा थिएँ, तर मलाई पिता र म फेरि पनि तपाईँले सम्बन्ध राखिदिनु भयो। प्रभुलाई म आभारी भएँ, धन्यवाद चढाउँछु। तपाईँले यति मात्र गर्नु भएन, फेरि पनि मेरो छोरा फेरि भोलि भट्किजान्छ भनिकन, प्रेममा रहिरहोस् भनिकन तपाईँले मेच राखिदिनु भयो। यसलाई म हेर्छु, जब जब म यसलाई म हेर्छु, तपाईँले गर्नुभएको त्यो दुःख कष्ट वेदना म सम्झिन्छु, त्यस कलवरी क्रुसको यातना म सम्झिन्छु। प्रभु, धन्यवाद चढाउँछु। के दिउँ के चढाउँ, तपाईँले मेरो हृदय जुन मरेको हृदय थियो, तपाईँले बचाइदिनु भयो। त्यो हृदयबाट उठेको छोटो आदर र बलिलाई प्रेमी येशू मसीहको नाममा स्वर्गीय पिता महिमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
जिउँदो विश्वासयोग्य, सामर्थी, धर्मी, कृपामय परमेश्वर प्रभु, म पनि तपाईँको चरणमा बडो दीन नम्र भइकन मेरा सबै दुर्बलता कमजोरतालाई बडो इमानपूर्वक मानिकन आउँछु। धन्यवाद छ प्रभु, म जस्तो जन्मेको पापी, जुन पाप र अपराधले गर्दाखेरि तपाईँले गर्नुभएको प्रेमलाई मैले जान्न सकिनँ, बुझ्न सकिनँ, जसको कारण आफ्नो जीवन मैले पापमै व्यतीत गरिरहेको अवस्थामा थियो। साँच्ची नै प्रभु, यो अवस्थामा मृत्यु भएको भए अनन्त अन्तको लागि आगोको ज्वाला नरकको भट्टीमा मेरो आत्मा पर्ने थियो। तर पनि तपाईँ महान परमेश्वरको प्रेम, यर्मिया 31:3 अनुसारको प्रेम निरन्तर तपाईँले गरिरहनुभयो, जसको खातिर हे प्रभु, फेरि पनि तपाईँले मलाई साँच्ची नै तपाईँको प्रेमलाई बुझ्ने आज तपाईँले हृदयको आँखा खोलिदिनु भयो, जसको कारण तपाईँको प्रेमको खातिर तपाईँ त्यस कलवरी क्रुसमा बलिदान हुनुभयो। आज क्रुसको रहस्यलाई मैले पनि जान्न पाएँ, जसको कारणले पिता परमेश्वर त्यस क्रुसमा बगाउनु भएको रगतमा मैले मेरो पापहरू धोइ मागेँ। तत्काल तपाईँले मलाई पापदेखि क्षमा दिइकन एउटा स्वर्गीय सन्तान, एउटा आज आराधक उपासक तपाईँले बनाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यति मात्र गर्नु भएन, तपाईँको प्रेमको प्रतिबिम्ब स्वरूप मेज तपाईँले मेरो लागि तयार पार्नुभएको छ, जसबाट लिन्छु, खान्छु, तपाईँको आगमनको बाटो हेर्दै आफ्नो जीवनलाई सच्याउँदै तपाईँको मृत्युको प्रचार गर्दै रहन सक्छु। तसर्थ परमेश्वर पिता, तपाईँलाई के दिउँ, के चढाउँ? आज जो पापले गर्दा मरेको आत्मालाई जीवित तुल्याइदिनु भएको छ, यही जीवित आत्मादेखि उठेको धन्यवादको बलि उद्धारकर्ता मसीह येशूको चरणमा चढाउँछु। स्वर्गीय पिता, सुनिकन ग्रहण गर्नुहोस्।
पवित्र प्रेमी हाम्रो प्रभु परमेश्वर, तपाईँ यस्तो महान परमेश्वर चरणमा आज मलाई पनि प्रभु तपाईँले समयको भरपूरमा आज मलाई पनि बचाउनुभयो। मेरो त्यो आमाको गर्भबाट तपाईँले फेरि पनि सुरक्षित दिनुभयो। मेरो सानो राईको दानाको विश्वासमा प्रभु आज तपाईँले मलाई यति साह्रो उद्धार मुक्तिको परमेश्वर बनाउनुभयो। आज त्यो सजिलो थिएन प्रभु, तपाईँले मेरो निम्ति फुकाएको फुकाएको निन्दा सहनुभयो। आज मैले सहनु पर्ने प्रभु चुपचाप तपाईँले सहनुभएको छ प्रभु। धन्यवाद दिन्छु। आज तपाईँले साँच्चै नै मलाई एउटा दाम तिरेर दिनुभएको छ। आज त्यो रगतको दाम प्रभु, आज साँच्चै नै आज तपाईँ महान परमेश्वरलाई आज मैले तपाईँलाई आज अझ भन्न चाहन्छु। तर तपाईँले मलाई आज खोज्नुभयो। आज मेरो पापहरू तपाईँले बोक्नुभयो। आज तपाईँले मलाई स्वर्ग जाने निश्चयता तपाईँले आज दिनुभयो। तपाईँको नामको बढाइ प्रशंसा गर्दछु। यसले म आफ्नो छोरी सेरिङ यस संसारमा छ, मदेखि टाढा रहन्छ भने प्रभु, आज तपाईँले मेष राख्नुभएको छ। जब जब यसलाई हेर्छु प्रभु, तपाईँ महान परमेश्वरले मेरो निम्ति दुःख कष्ट उठायो भनेर सम्झिन्छु। खान्छु पिउँछु प्रभु, तपाईँ नआउन्जेलसम्म तपाईँको त्यो आवाजलाई तपाईँको त्यो बाटोमा भरोसा गर्छु प्रभु। तपाईँलाई के दिन सक्छु प्रभु? आज तपाईँलाई मैले केही छैन, मेरो आत्मा तपाईँले समयमै बचाइदिनु भयो। यही समयको लागि प्रभु धन्यवाद प्रभु। मलाई प्रेम गर्नुहुने, मलाई घृणा गर्नुहुने मेरा एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको चरणमा राख्दछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
येशू प्रभु महिमाका राजा,
तिम्रो प्रशंसा होइरहोस् युग युगसम्म, नथाकी नरोकी, सारा भक्तजनको मुक्त कण्ठले, सारा भक्तजनको